नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र आज हामी विशेष गरी 2081 साल बैशाख 26 गते बुधबारको दिन कस्तो रहनेछ र बुधबारको दिन कस्तो कार्यहरू शुभदायक रहन्छन् र कुन कार्य गर्दा सफलता प्राप्तिमा कमी हुन्छ, यसको सम्पूर्ण विवरण हजुर सामु प्रस्तुत गर्ने उद्देश्यले आज हामी उपस्थित भएका छौँ। र आज विशेष दिन परेको छ। आज माता तिर्थ औंसी अर्थात् आमाको मुख हेर्ने दिनको रूपमा आजको दिन चिनिन्छ। शुभदायक दिनको रूपमा रहन गएको छ। आज हामीले आमालाई सम्मान गर्ने, नारीलाई सम्मान गर्ने दिनको रूपमा आजको दिन मानिन्छ। र हामीले आमालाई सम्मान गर्यौँ भने अवश्य नै हाम्रो जीवन सफलता प्राप्ति हुन्छ। र आजको दिनको माता तिर्थ औंसी तथा आमाको मुख हेर्ने दिनको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई मैले हार्दिक शुभकामना व्यक्त गर्दछु। र आजको राशिफल कस्तो छ, कुन राशिको लागि कस्तो प्रभाव पर्नेछ, यसको विवरण पनि हजुर सामु प्रस्तुत गर्न गइरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिएर यहाँले साथ दिनुहुनेछ र मेरो यस युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्न सक्नुहुनेछ। र अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आजको दिन बलवान समय पर्न गएको छ। हजुरले सोचेको कार्यहरूमा सफलता प्राप्ति हुनेछ। आजको दिन आफन्तको साथ प्राप्त हुने दिनको रूपमा रहन गएको छ। यहाँको लागि नयाँ वस्त्र, नयाँ आभूषणहरू खरिदको दिनको रूपमा रहन गएको छ। उपहार प्राप्तिको दिनको रूपमा आजको दिन हजुरको लागि मान्न सकिन्छ। आफन्त इष्टमित्रको साथमा बसेर मिठो भोजनको व्यवस्थापन आज हजुरको लागि रहन गएको छ। मेष राशिको लागि आजको दिन शुभदायक रहनेछ, सफलतामूलक रहनेछ। नयाँ कार्य, नयाँ जोस, नयाँ जागर यहाँ सामु प्राप्त हुनेछ आजको दिन। वृष राशि। वृष राशिको लागि आजको दिन खर्चको योग पर्न गइरहेको छ। यहाँले सोचेका कार्यमा कतै तनावको स्थिति पनि रहन सक्नेछ। आजको दिन शारीरिक रूपमा समस्याको दिनको रूपमा मान्न सकिन्छ। टाढाको यात्रा हुने साथै त्यो यात्रा कष्टकर रहने दिनको रूपमा आजको दिन रहन गएको छ। यहाँले आजको दिन नयाँ कार्यहरू नगर्नुहोला। आजको दिन सोच विचार गर्नुपर्ने दिनको रूपमा पर्न गएको छ। यहाँले आज कार्य गर्दाखेरि आफन्तसँग सोधेर कार्य गर्नुहोला। आजको दिन वृष राशिको लागि सकारात्मक मान्न सकिँदैन। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन बलवान समय बनेको छ। इच्छा पूर्ण हुने दिनको रूपमा तपाईको लागि आजको दिन मान्न सकिन्छ। यहाँले जुन इच्छा गर्नुभएको छ, जुन कामना गर्नुभएको छ, त्यो कार्यमा आज तपाईको लागि सफलता प्राप्ति हुने दिनको रूपमा रहन गएको छ। यहाँले आफ्नो इच्छा प्रस्तुत गर्दै आफ्नो कामनाको अगाडि बढ्न म सुझाव दिन्छु। यहाँको लागि सकारात्मक दिन बनेको छ मिथुन राशिको लागि। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन सकारात्मक मानिन्छ। सरकारयुक्त कार्यहरू सकारात्मक हुन्छन्। कतै तपाईका सरकारी कार्यहरू रुकेका छन् भने आजको दिनबाट यदि सुरुवात गर्नुभयो भने अवश्य नै सफलता प्राप्ति हुनेछ। यहाँको लागि आजको दिन पारिवारिक रूपमा सम्बन्धहरू बढ्न सक्नेछन्। राम्रो कार्यमा आज तपाईको हात पर्न सक्नेछ। आजको दिन कर्कट राशिको लागि सोचेको कार्यमा अगाडि बढ्ने दिनको रूपमा रहन गएको छ। सिंह राशि। सिंह राशिको लागि आजको दिन भाग्यमा ध्यान पुर्याउनु पर्ने देखिन्छ। धार्मिक कार्यमा, धार्मिक क्षेत्रमा अगाडि बढ्दा राम्रो मानिन्छ। आजको दिन नयाँ कार्य यहाँले थालनी नगर्नुहोला। यहाँले आज गरिएको कार्य सफलतामूलक रहने छैन, तर धार्मिक कार्यमा यदि समय दिनुभयो भने अवश्य नै सफलता प्राप्ति हुनेछ।
धार्मिक कार्यमा यहाँको दिन शुभमूलक रहनेछ। यहाँले धार्मिक दान धर्म व्रतका कार्यहरू शुभदायक मानिन्छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन आकस्मिक रूपमा नकारात्मक प्रभाव पर्ने दिनको रूपमा रहेको छ। आकस्मिक रूपमा दुर्घटनाको योग तपाईको लागि रहनेछ। बोली वचनमा ध्यान दिएर बोल्नुपर्ने दिनको रूपमा आजको दिन हजुरको लागि पर्न गएको छ। आज हजुरले कुनै पनि कार्यहरू, नयाँ कार्यहरू नगर्नुहोला, पुरानो कार्यहरूलाई नै अगाडि बढाउनु पर्ने देखिन्छ। खोज अनुसन्धानमा यदि ध्यान दिनुभयो भने अवश्य नै सकारात्मक फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशिको लागि आजको दिन सकारात्मक मान्न सकिँदैन। तुला राशि। तुला राशिको लागि आजको दिन दाम्पत्य सुखको समय रहन गएको छ। यहाँले सोचेको कार्यमा सफलता प्राप्ति हुनेछ। पार्टनरसिपका कार्यहरू यहाँको लागि शुभदायक मानिन्छ। साथसाथै व्यापार व्यवसायमा आजको दिन मुनाफा प्राप्तिको समय रहन गएको छ। उपहार प्राप्तिको समय आज हजुरको लागि मान्न सकिन्छ। तुला राशिले आज जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्य सफलतामूलक रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन रोगमा समाधान हुने दिनको रूपमा रहन गएको छ। आर्थिक क्षेत्रमा बलियो बन्नेछ। रोजगारका क्षेत्रहरू तपाईको लागि राम्रो मानिन्छ। प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने अवश्य नै तपाईले सोचेको त्यो विजय प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि तपाईको प्रतिस्पर्धायुक्त कार्यहरू, परीक्षाका कार्यहरू सफलतामूलक रहनेछन्। आजको लागि वृश्चिक राशिको लागि सकारात्मक समय मान्न सकिन्छ। धनु राशि। धनु राशिको लागि आजको दिन प्रेम प्रसङ्गमा नकारात्मक असर पर्नेछ। साथसाथै आजको दिन जुन इच्छा मनोकामना छ त्यसमा बाधा अवरोधको समय बन्न गइरहेको छ। आजको दिन सन्तान सुखको समय मान्न सकिँदैन। आजको दिन वृश्चिक धनु राशि। धनु राशिको लागि आजको दिन मध्यम फलदायक समयको रूपमा मान्न सकिन्छ। मकर राशि। मकर राशिको लागि आजको दिन घर परिवारमा सुखको वातावरण बन्नेछ। आजको दिन सरकारी युक्त कार्यहरू तपाईको लागि राम्रो मानिन्छ। कुनै पनि आज कार्य गर्दै हुनुहुन्छ भने कार्य सिद्धिको अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन गाडी वाहनको लागि, यात्राको लागि सुखदायक समय तपाईको लागि बन्नेछ। मकर राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन परिश्रमबाट मिठो फल प्राप्त गर्न सक्नुहुनेछ। आज कुम्भ राशिले जुन कार्य गर्दै हुनुहुन्छ त्यसमा आफन्त साथीभाइहरूको साथ र सहयोग प्राप्त हुनेछ। कलाकारिताको क्षेत्र, लेखन कलामा सफलता प्राप्तिको समय बनेको छ। सञ्चारका क्षेत्र पनि तपाईको लागि राम्रो मानिन्छ। आजको दिन कुम्भ राशिले जुन कार्यहरू सोच्नु भएको छ अवश्य नै सफलता प्राप्ति हुनेछ। मीन राशि। मीन राशिको लागि आजको दिन बोली वचनमा ध्यान दिनुपर्ने दिनको रूपमा रहन गएको छ। आजको दिन मीन राशिले सकेसम्म आफ्नो बोलीलाई मधुर बनाउनु पर्ने, आफ्नो बोलीलाई सहज रूपमा प्रस्तुत गर्नुपर्ने देखिन्छ। आजको दिन मीन राशिको लागि खोज अनुसन्धानका क्षेत्रहरू सकारात्मक बन्नेछन्। हजुरले जुन मनोकामना इच्छा लिनुभएको छ आज प्राप्त हुने दिनको रूपमा मान्न सकिँदैन। आजको दिन मीन राशिको लागि सकारात्मक दिनको रूपमा रहन गएको छैन। यो त भयो आजको राशिफल। हामीले दैनिक रूपमा राशिफल साथसाथै वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धीका सम्पूर्ण जानकारीहरू, ज्ञानका कुराहरू, भागवत सम्बन्धीका तथ्यहरू र कथाहरू प्रस्तुत गरिरहेका छौँ। यस च्यानल मार्फत हजुरले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्न सक्नुहुनेछ। र आजको दिन विशेष दिनको रूपमा रहन गएको छ। आफ्नो माताको सेवाको लागि, आमाको सेवाको लागि अवश्य नै यहाँहरूले समय दिनुहुनेछ। आमाको माया ममता प्राप्तिको लागि, आशीर्वाद प्राप्तिको लागि आज विशेष दिन प्राप्त भएको छ। यो विशेष दिनलाई यहाँहरूले सदुपयोग गर्नुहुनेछ भन्दै म आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।